नमस्कार आदरणीय दर्शकवृन्दहरू, म यतिखेर काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहलमा छु। यतिखेर मसँग बर्दिया जिल्लाबाट बाघ पीडित नागरिकहरू आउनुभएको छ। उहाँहरू बाघको सङ्ख्या बढ्यो, त्यो बाघको सङ्ख्या बढ्नु राम्रो कुरा हो, तर बाघको नियन्त्रण गर्नको लागि सुरक्षाको उपायहरू नअपनाएको भनेर उहाँहरू राजधानीमा सङ्घर्ष गर्न आउनुभएको छ। बाघहरू नेपालमा मात्रै पाइन्छ, नेपालमा धेरै पाटे बाघ, विभिन्न बाघ पाइन्छ। अब हामीले विभिन्न देशलाई बाघ उपहार दिने, बाघको चाहिँ सङ्ख्या बढ्यो भनेर गर्वले हामी छाती फुलाउँछौँ, तर त्यही बाघको कारण आज बर्दिया जिल्लामा देशका विभिन्न ठाउँमा धेरै नागरिकहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। सहकारी खाने बाघ बाहिर निस्किएको छ। अब यहाँ मान्छे खाने बाघले यहाँ समस्या छ। सहकारी खाने बाघलाई त केही गरौँला, तर मान्छे खाने बाघलाई नियन्त्रण गर्नको लागि सरकारले केही गर्न सकेको छैन। के बाघ पाल्ने कुरा हो, हामी राख्छौँ, तर बाघलाई नियन्त्रण गर्नु पर्दैन? बाघबाट नागरिकको सुरक्षा गर्नु पर्दैन? कि नागरिकलाई हतियार दिने हो कि के गर्ने हो? बर्दियाबाट चाहिँ बाघ पीडित युवा भाइहरू यहाँ आउनुभएको छ। उहाँहरूसँग म उहाँहरूको कुरा के छ, तपाईँ काठमाडौँसम्म यहाँ किन आउनुभयो? मैले बुझेअनुसारको उहाँहरू आन्दोलन गर्नको लागि सिडिओ कार्यालयबाट चाहिँ स्वीकृति लिनको लागि आउनुभएको भन्ने कुरा आएको छ। सिडिओ कार्यालयले तपाईँहरू शान्ति बाटिकातिर गएर चाहिँ कार्यक्रम गर्नुहोस् भनेर उहाँलाई स्वीकृति पनि दिएको भन्ने मैले सुनेको छु। अब यो के हो त? खास गरिकन यो विषयमा उहाँहरूसँग सोध्छु म, के भएको होला भनिदिनुहोस् त हजुर।
नमस्ते, म चाहिँ रमेश विश्वकर्मा, सक्रिय युवा समाजदेखि। यति बेला बर्दियामा बाघले आतङ्क मचाइरहेको धेरै भयो, विगत धेरै वर्षहरूदेखि। हालको डाटा हेर्ने हो भने विगत 5 वर्ष यतादेखि हिजोका दिनसम्म, हिजो भर्खरै पनि एकजनालाई हानेको छ र 57 जनामा पनि 37 जना बाघले र 11 जना हात्तीले र बाँकी अन्य जनावरहरूले गरेर टोटल 57 जना अहिलेसम्म मारिसकेको छ र यो प्रक्रिया बढ्दै जाने हो। र हामी बर्दियावासीको यो शान्तिपूर्ण आन्दोलनको माग यसको किन भयो, कसरी भयो भने चाहिँ अहिलेसम्म हाम्रो बर्दियावासीको मागलाई केन्द्रसम्म पुगाइदिने नेतृत्व नभएको र त्यसै कारणले हामी बाध्यकारी भएर एक युवाहरूको समूह नै गठन भएर यहाँसम्म काठमाडौँ जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसबाट काठमाडौँ केन्द्रित एउटा शान्तिपूर्ण आन्दोलनको तयारी भएर यहाँदेखि पर्मिसन लिन आयौँ हामी र हामीलाई पर्मिसन मिलेको छ रत्न पार्कको शान्ति बाटिकातिर। यस आन्दोलनमा हामीले विशेष त के गर्नेछौँ भन्दाखेरि जङ्गली जनावर विशेष गरी बाघ र हात्तीद्वारा बर्दियावासीहरू पीडित छन् र त्यही पीडितहरूको आवाजलाई लिएर सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि नै हामी आज यहाँसम्म आइपुगेका छौँ। बाँकी कुरा हाम्रो आन्दोलन 26 गते शनिबार 12 बजे हुनेछ। तपाईँहरू पनि आइदिनु होला र हामी पनि सँगै मिलेर जानुपर्छ र बर्दियाको समस्यालाई बर्दियाको मात्र समस्या भनेर नहेरिकन एउटा राष्ट्रिय मुद्दाको रूपमा नै यसलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। धन्यवाद।
तपाईँको केही छ के यो कुरा?
हामी चाहिँ सबै एउटै।
आदरणीय दर्शकहरू, उहाँले भनिसक्नु भएको छ बर्दियामा जङ्गली हात्तीदेखि लिएर बाघहरूबाट धेरै नागरिकको मृत्यु भइसकेको छ। हाम्रो देशमा, हाम्रो जिल्लामा यति निकुञ्जमा यति बाघ छ उति छ भनेर भनेर मात्रै हुँदैन, बाघहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ। बाघले मान्छेको अनाहकमा ज्यान लिएको छ, त्यो ज्यानको मूल्य कसले तिर्ने? त्यसैले गर्दाखेरि तत्काल अब बाघ नियन्त्रण गर्नको लागि आवश्यक सहयोग गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँले गर्ने शान्तिपूर्ण आन्दोलनमा म युवराज सफल स्वयं उपस्थित हुनेछु र सरकारलाई म खबरदारी गर्नेछु। बाघ राखेर मात्र होइन, बाघलाई नियन्त्रण गरौँ, होइन भने जनताले अब घर घरबाट हात हतियार लिएर बाघलाई माऱ्यो भने फेरि के हुन्छ? त्यसैले अब हाम्रो बाघलाई तपाईँको चाहिँ नियन्त्रण गर्न चाहिँ सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ। यहाँहरूको आन्दोलनमा देशभरि रहेका जङ्गली जनावर, चाहे झापामा हात्ती आतङ्क होस्, चाहे बर्दियामा बाघ आतङ्क होस्, चाहे बाँदर आतङ्क होस्, जङ्गली वन्यजन्तुहरूलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्नको लागि तिनीहरूको पनि बाँच्ने अधिकार हुन्छ, हाम्रो मानवको पनि बाँच्ने अधिकार हुन्छ। यी सबै विषयमा देशभरि रहेका तपाईँको जङ्गली जनावरबाट पीडित नागरिकहरूको पक्षमा अब आवाज बुलन्द गर्नुपर्छ। सुरु यहाँहरूले गर्नुभएको छ, अब झापाका हात्ती पीडितलाई पनि ल्याउनुहोस्, बाँदर पीडितलाई पनि ल्याउनुहोस्, सबै पीडितलाई ल्याएर तपाईँहरू अगाडि बढ्नुहोस्। युवराज सफलको चाहिँ साथ रहन्छ। तपाईँको कार्यक्रममा 12 बजे भन्नुभएको छ। पत्रकार साथीहरूलाई पनि म भन्छु, बाघ पीडितहरूलाई सहकारी खाने बाघको पछि नलाग्नुहोस्, मान्छे खाने बाघको पछि लाग्नुहोस्। सहकारी खाने बाघले केही पनि गर्दैन, मान्छे खाने बाघलाई चाहिँ हामीले ठिक पार्नुपर्छ। मान्छे खाने बाघलाई तह लाउनलाई अब युवराज सफलले पऱ्यो भने मुद्दा हाल्छ, यही भन्छु। र यो कार्यक्रममा तपाईँको कति गते भन्नुभयो?
26 गते।
26 गते शनिबार तपाईँहरू सबैजना शान्ति बाटिकामा आइदिनु होला। त्यसपछि यो मान्छे खाने बाघलाई तह लगाउनको लागि हामी जुझारु तरिकाले अगाडि बढौँ। म युवराज सफलको साथ सहयोग रहनेछ। धन्यवाद, नमस्कार।